Sponsored by
BS Niketan College, committed for excellence in education.
Prestige floor mats, mats किन्दा प्रेस्टिजको लोगो अवश्य हेर्नुहोस्।
Prestige floor mat.
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। म शारदा थापा। कार्यक्रम हो Hot News Express. No break, no ad. हामी ब्रेक लिँदैनौ र समाचार दिन्छौं तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्यूज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्यूज एक्सप्रेसबाट तपाईले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौं हट न्यूजबाट। नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले अघोषित नाकाबन्दी विरुद्ध भारत समक्ष नझुक्ने बताउनु भएको छ। नेपालभित्र देखिएको समस्या आन्तरिक रूपमा समाधान गर्ने भन्दै नेता खनालले भारतसँग नेपालले मित्रता नै चाहेको बताउनुभयो। चितवनको सौराहामा भएको विशेष राष्ट्रिय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै नेता खनालले अघोषित नाकाबन्दी एक किसिमको युद्ध जस्तो रहे पनि नेपालले भारतसँग मित्रवत व्यवहार गर्न चाहेको स्पष्ट पार्नुभयो। संविधान जारी गर्न कुनै विदेशको सिफारिस लिनु नपर्ने भन्दै खनालले आफ्नो देशको संविधान आफैले बनाउने हो भन्दै भारतले नाकाबन्दी गरेर नेपालको पारवहन हकको उल्लंघन गरेको आरोप लगाउनुभयो। उहाँले नेपालको स्वाभिमानमा कुनै आँच आउन नदिने भन्दै तराईमा उत्पन्न असहज अवस्थालाई शान्तिपूर्ण र वार्ता मार्फत नै समाधान हुने बताउनुभयो। भेलालाई सम्बोधन गर्दै एमाले नेता माधव कुमार नेपालले मधेसी मोर्चाको माग तात्यो नभएको जिकिर गर्नुभयो। मोर्चाको आन्दोलन चुनाव जित्ने मनाशयबाट अभिप्रेरित भएको आरोप लगाउँदै नेपालले यसबारेमा एमाले सचेत हुनुपर्ने बताउनुभयो। मधेसमा जारी आन्दोलन मधेसी जनताको नभएको भन्दै उहाँले नागरिकताका विषयमा गलत प्रचार भएको र यसलाई एमाले बुझाउन सक्नुपर्ने स्पष्ट पार्नुभयो। एमाले कुनै पनि हालतमा मधेसी विरोधी नभएको उहाँको भनाइ थियो। भेलाको निष्कर्षबारे बुधबार भरतपुरमा पत्रकार सम्मेलन गरेर सौराहा घोषणा पत्र सार्वजनिक गर्ने कार्यक्रम रहेको एमाले चितवनले जनाएको छ। दिल्ली दौडामा रहेका मधेसी मोर्चा सम्बद्ध नेताहरूले भेटघाट जारी राखेका छन्। भारतीय विदेश सचिव एस जयशंकरसँग मंगलबार भेटघाट भएको छ भने प्रधानमन्त्रीका सुरक्षा मामला सल्लाहकार अजित डोभालसँग भेटवार्ता गरिरहेका छन्। मधेसी आन्दोलनलाई सम्बोधन गर्दै जारी नाकाबन्दी खुलाउने उपायमा प्रस्तावित राजनीतिक रोडम्यापबारे विभिन्न चरणमा भारतीय नेताहरूसँग परामर्श गर्ने क्रममा नेताहरूले साउथ ब्लकमा विदेश सचिव जयशंकरलाई भेटेका हुन्। नेताहरूले साँझ 6 बजे सल्लाहकार अजित डोभालसँग भेट्ने कार्यक्रम रहेको थियो। डोभालसँग भेटवार्ता गरेपछि मात्रै प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटवार्ताबारे टुङ्गो लाग्ने बताइएको छ। मधेसी मोर्चाका नेताहरू महन्त ठाकुर, उपेन्द्र यादव, राजेन्द्र महतो र महेन्द्र राय यादव 2 दिन यता दिल्लीमा भेटघाटमा व्यस्त छन्। साथमा मोर्चा सम्बद्ध तराई मधेस लोकतान्त्रिक पार्टीका हृदय त्रिपाठी र चन्दा चौधरी पनि दिल्लीमा छन्। मधेसी मोर्चा सम्बद्ध नेताहरूको धारणा बुझ्न मंगलबार नै अब्जर्भर रिसर्च फाउन्डेशनले बहस कार्यक्रम सञ्चालन गर्दैछ। बहसको अध्यक्षता पूर्व राजदूत जयन्त प्रसादले गर्नेछन्। साँझ 7 बजे जवाहरलाल नेहरू विश्वविद्यालय स्थित तराई मधेस स्टडी ग्रुपले प्राध्यापक एसडी मुन्नी सहितको उपस्थितिमा मधेसी मोर्चा सम्बद्ध नेताहरूसँग अन्तर्क्रिया गर्ने भएको छ। कंग्रेस उपसभापति रामचन्द्र पौडेलले आन्दोलनरत मधेस केन्द्रित दललाई वार्ता र संवादको माध्यमबाट समस्याको समाधान खोज्न आग्रह गर्नुभएको छ। नेपाल प्रेस युनियन बागलुङले मंगलबार आयोजना गरेको पत्रकार भेटघाटमा बोल्दै नेता पौडेलले सीमित स्वार्थका लागि राष्ट्रलाई सकस नदिन मधेसी मोर्चालाई आग्रह गर्नुभएको हो। उहाँले दशगजामा बसेर आन्दोलन गर्दैमा समस्या समाधान नहुने भन्दै सीमा नाकाको अवरोध हटाएर संविधान संशोधनको बाटोमा आए मात्रै देशले मुक्ति पाउने बताउनुभयो। यस्तै कंग्रेस म्याग्दीले मंगलबारदेखि शुरू गरेको जनताको आँगनमा कंग्रेस अभियानको शुभारम्भ गर्दै उपसभापति पौडेलले नेपाल आन्तरिक समस्याको समाधान गर्न सक्षम भएको र बाह्य हस्तक्षेप स्वीकार्य नहुने स्पष्ट पार्नुभयो। उहाँले सार्वभौम सम्पन्न नेपाली जनताले बनाएको संविधान अरूलाई चित्त नबुझ्दैमा खराब हुन नसक्ने बताउनुभयो। कार्यक्रमलाई सांसद शारदा पौडेल, प्रकाश पौडेल र रेशम बहादुर बानिया, पूर्व केन्द्रीय सदस्य सुप्रभा शर्मा लगायतले सम्बोधन गरेका थिए।
बाराका जिल्ला शिक्षा अधिकारी तुलाराम भण्डारी घुस लिँदै गर्दा मंगलबार अपराह्न पक्राउ परेका छन्। शिक्षा अधिकारी भण्डारीलाई सिमराको होटल झापालीबाट 10,000 रूपैयाँ घुस लिँदै गर्दा अख्तियारले समातेको हो। तलब निकासा प्रायोजनको लागि शिक्षकबाट घुस लिइरहेको अवस्थामा उनी पक्राउ गरेको अख्तियार दुरुपयोग अनुसन्धान क्षेत्रीय कार्यालय हेटौंडाका प्रतिनिधि विदुर शिवाकोटीले जानकारी दिनुभयो। भण्डारीलाई थप कार्यवाहीको लागि अख्तियारले हेटौंडा स्थित कार्यालय ल्याएको छ। नेपाल ओइल निगमले मंगलबारदेखि काठमाडौँ उपत्यका र आसपासका क्षेत्रमा निजी मोटरसाइकललाई पेट्रोल वितरण शुरू गरेको छ। निगमले मंगलबार 1 देखि 25 नम्बर लटमा दर्ता भएका मोटरसाइकललाई तेल वितरण गरेको छ। झण्डै 50वटा पम्पबाट तेल वितरण गरिएको थियो। तिहारपछि पहिलो पटक निजी सवारी साधनलाई तेल वितरण गर्न शुरू गरिएको हो। इन्धन भर्नका लागि पेट्रोल पम्पमा उपभोक्ताको ठूलो लाइन लागेको छ। पम्प सञ्चालकहरूले लट अनुसार तेल वितरण गर्ने सरकारी निर्णयले सहज भएको बताएका छन् भने उपभोक्ताले लामो समयसम्म पनि सरकारले विकल्पको खोजी नगरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। ओइल निगमले मंगलबारदेखि मोटरसाइकललाई लटको आधारमा दिन बिराएर 4 दिनसम्म पेट्रोल वितरण गर्ने जनाएको छ। प्रत्येक मोटरसाइकलले 4 लिटरका दरले तेल पाउनेछन्। मंगलबार 1 देखि 25 लटका मोटरसाइकललाई तेल वितरण गरिएको छ भने 24 गते बिहिबार 26 देखि 40 लटका मोटरसाइकललाई तेल दिइनेछ। यसैगरी 26 गते शनिबार 41 देखि 55 र 28 गते सोमबार 56 देखि माथिका लटका मोटरसाइकललाई तेल बिक्री गर्ने तालिका ओइल निगमले सार्वजनिक गरेको छ। कारलाई भने मोटरसाइकललाई वितरण गरेपछि छुट्टै तालिका बनाएर तेल प्रदान गरिने बताइएको छ। भारतीय नाकाबन्दीपछि इन्धनको आपूर्तिमा कटौती भएसँगै सरकारले अति आवश्यकीय क्षेत्रका सवारी साधनलाई मात्रै तेल वितरण गर्दै आएको छ। सरकारले काभ्रेको पाँचखाल, नुवाकोटको त्रिशुली र तनहुको खैरेनीमा इन्धन भण्डारण स्थल निर्माण गर्ने भएको छ। ती तीन स्थानमा 6-6 हजार किलोमिटर क्षमताका पेट्रोल भण्डारण स्थल निर्माण गर्न लागि वाणिज्य तथा आपूर्ति मन्त्रालयका उपसचिव शिवप्रसाद त्रिपाठीले जानकारी दिनुभयो। इन्धनको भण्डारण स्थल निर्माणको लागि चीन सरकार समक्ष प्रस्ताव गरिएको पनि उहाँले जानकारी दिनुभयो। चीन सरकारको सहयोगमा सोही स्थानमा 1000 किलोमिटर क्षमताको डिजल भण्डारण स्थल पनि निर्माण गरिने भएको छ। भण्डारण स्थल निर्माणका लागि वाणिज्य तथा आपूर्ति मन्त्रालयको अनुरोधमा अर्थ र परराष्ट्र मन्त्रालयले सो प्रस्तावलाई अगाडि बढाइसकेको छ। हाल मुलुकमा 71,569 किलोमिटर पेट्रोल, डिजेल र हवाई इन्धन मात्र भण्डारण हुँदै आएको छ। मट्टीतेल र एलपी ग्यास भण्डारणको व्यवस्था भएको छैन। हाल कायम रहेको भण्डारण क्षमता मध्ये एक सातालाई पुग्ने पेट्रोलको भण्डारण क्षमता रहेको छ भने डिजेलको 15 दिन र हवाई इन्धनको भण्डारण क्षमता 7 दिनलाई मात्र पुग्ने रहेको छ। भारतीय नाकाबन्दीका कारण मुलुकमा भण्डारण क्षमता नहुँदा उपभोक्ता नराम्ररी प्रभावित भएका छन्। उपभोक्ताले समस्या भोगेपछि भण्डारण क्षमता बढाउने विषयमा अर्थमन्त्री विष्णु पौडेल र वाणिज्य तथा आपूर्ति मन्त्री गणेशमान पुनबीच पटक पटक छलफल भएको थियो। भण्डारण क्षमता बढाउने विषयमा आवश्यक प्रक्रिया अगाडि बढाउन अर्थ मन्त्रालयले बजेटको समेत जोहो गर्ने सहमति भएको थियो। हाल नेपाल ओइल निगमको थानकोट, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, भैरहवा, पोखरा, नेपालगंज, विराटनगर लगायतका स्थानमा भण्डारण स्थल रहेको छ। अब पालो हट रिपोर्टको।
Hot News Express.
Madhesh केन्द्रित केही राजनीतिक दलहरूले संविधान निर्माणमा असन्तुष्टि जनाउँदै विगत 3 महिनादेखि आन्दोलन गरिरहेका छन्। सरकारले मधेस केन्द्रित राजनीतिक दलहरूको जायज माग सम्बोधनका लागि पटक पटक वार्ता पनि गर्यो। तैपनि जति वार्ता भए पनि मधेसवादी दलको हठका कारण वार्ताले सार्थकता पाउन सकेको छैन। अन्तत नेपालको समस्या लिएर मधेसवादी दल अहिले भारतको राजधानी नयाँ दिल्ली पुगेका छन्।
Hot News Express.
नेपालमा संविधान सभा मार्फत असोज 3 गते संविधान जारी भयो। संविधानको अन्तर्वस्तुमा विमति जनाउँदै मधेस केन्द्रित केही राजनीतिक पार्टीहरूले संविधान निर्माण प्रक्रियाको विरोध गर्दै आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गरे। मधेस आन्दोलनको बहानामा भारतले नाकाबन्दी गरेपछि अहिले नेपाल अस्तव्यस्त बनेको छ। भारतको नाकाबन्दीले मधेस आन्दोलनलाई पनि बल पुर्याएको छ। त्यसैले मधेसवादी दलका शीर्ष नेताहरू अहिले भारत सरकारका विभिन्न पदाधिकारीहरूलाई भेट्न व्यस्त छन्। उनीहरू अहिले भारत सरकारका प्रभावशाली कर्मचारीलाई भेट्न भ्याइ नभ्याइ छ।
मधेसवादी दलका शीर्ष नेताहरूले मंगलबार भारतीय विदेश सचिव एस जयशंकर र प्रधानमन्त्रीका सुरक्षा मामला सल्लाहकार अजित डोभालसँग भेटवार्ता गरेका छन्। अहिले भारतमा मधेसी मोर्चाका नेताहरू महन्त ठाकुर, उपेन्द्र यादव, राजेन्द्र महतो, महेन्द्र राय यादव, तराई मधेस लोकतान्त्रिक पार्टीका हृदय त्रिपाठी र चन्दा चौधरी रहेका छन्। उनीहरूलाई भारतका उच्च कर्मचारीहरूलाई आफ्नो गुनासो पोख्नलाई भ्याइ नभ्याइ भएको छ। तर राजधानी सहितका क्षेत्रमा जनताले मधेसवादी दलको भारत यात्रालाई कसरी लिएका छन् त?
अब यो भारत जानु भनेको चाहिँ नि वास्तवमा यो सही कुरा चाहिँ होइन, किनभने आफ्नो घरको झगडा आफ्नै नेताहरूसँग आफ्नै राष्ट्रसँग बसेर चाहिँ नि टेबुलमा बसेर चाहिँ मिलाउनु पर्ने कुरा, मिल्ने नै कुरा हो यो, हैन। मेन त यो सङ्घीयताको नामै लिनु हुँदैन थियो। हाम्रो जस्तो गरिब मुलुकमा सङ्घीयताको आवश्यकता सधैँ थिएन, कहिले पनि हुनै हुँदैन थियो यो, है। गरिहाले, गरेर पनि जनताले ठिक छ स्वीकार्ने अवस्था आएको छ, त्यसलाई नि स्वीकार्नको लागि त आफ्नो घरभित्रै मिलाउनु पर्ने कुरा हो यो।
ठुलो गल्ती गरे कि भारतमा आफ्नो देशको र आफ्नो देशको समस्या भन्न जानु सबैभन्दा ठुलो कुरो हो, त्यो गलत गरे। र अर्को कुरो के भन्न चाहन्छु भने म घरभित्र घरमा आमाले भात पकाएर दिन्छन्, भात पकाएर दिएपछि आमासँग रेसिपी छ भने छिमेकीलाई गएर भात पस्किदिए भन्नु मिल्दैन। उनीहरूले आफै आएर घरमा के समस्या छ आफूसँग सल्लाह गरेर के हुन्छ कसरी हुन्छ उनीहरूले त्यो विषयमा अगाडि बढ्नु राम्रो लाग्यो। भए विषयमा बढ्नु चाहिँ अब बाँडीचुँडी खानुपर्छ, नपिएको खण्डमा कसरी मिलाउन मिल्छ म्यानेज गर्नुपर्छ, बाँडीचुँडी खानु राम्रो।
यो देशमा 2.5 करोड 3 करोड जनसङ्ख्याभन्दा बढी छन् नेपालीहरू, ताकि मधेसवादी दलहरूले चाहिँ एउटा समग्र सम्पूर्ण नेपालीको हितको लागि सोचिदियोस्, हिमाली क्षेत्रमा बसोबास गरेको जनताको लागि सोचिदियोस्, पहाडी क्षेत्रमा बसोबास गरेको जनताको लागि सोचिदियोस्, हामी नेपाली जनताको लागि समग्र के अरे एउटा मधेसमा बसेको जुन मधेसवादी दलहरू छन् उनीहरूको अधिकारको लागि मात्रै लड्ने होइन। जहिले पनि राजनीति भनेको कुनै पनि एउटा जाति विशेषको लागि भनेर राजनीति गरिँदैन। राजनीति गरिन्छ त सिङ्गो मुलुकको, सिङ्गो नेपालमा बसेको जनताको लागि र जनतामा केन्द्रित राजनीति गरिनुपर्छ।
मधेसवादी दलहरूले भारत भ्रमण गरिरहँदा उनीहरूको देश पीडाको भुमरीमा रुमलिरहेको छ। उनीहरूको आग्रहका कारण नै नेपालले संविधान जारी भएदेखि भारतीय नाकाबन्दी झेलिरहेको छ। नाकाबन्दीका कारण इन्धन सङ्कटदेखि अस्पतालसम्म औषधि आपूर्ति सहज हुन सकिरहेको छैन। मोदी सरकारको नाकाबन्दी अझै पनि निरन्तर जारी छ। पटक पटक सार्थक वार्ताका लागि भन्दै सरकार र मधेसवादी दलहरू बस्दा पनि मधेसका शीर्ष नेताहरूले आफ्नो 11 बुँदे मागको अक्षरश पालना गर्नुपर्नेमा जोड दिँदै आएका कारण वार्ता सफल भइरहेको छैन। त्यसैले पनि वार्ताले ठोस परिणाम दिन सकिरहेको छैन। त्यसैले सरकार र असन्तुष्ट समूहहरूले विदेशका गल्ली चाहनुभन्दा पनि वार्ताको टेबुलमा बसेर देशभित्रै समस्या समाधानको मार्ग पहिल्याउनु आवश्यक देखिएको छ। क्यामेरा पर्सन दिपेन्द्र ढुङ्गानाका साथमा ABC reporter Ganesh Khaniya, Kathmandu.
Hot News Express.
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्यूज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौं, समाचार मात्र दिन्छौं तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ हरेक साँझ 7 बजे। गाउँ सहर दुनियाँ ब्युँझाउने हाम्रो अभियान जारी छ। तपाई एबीसी टेलिभिजनसँगै रहनुहोला। नमस्कार।
Sponsored by
VS Niketan College, committed for excellence in education.
Prestige floor mats, mats किन्दा प्रेस्टिजको लोगो अवश्य हेर्नुहोस्।
Prestige floor mat.